SIP, systematic investment plan. यदि तपाईँले एसआइपी गर्ने सोच बनाउनु भएको छ भने आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई सिकाउने छु कि कसरी तपाईँले आफै घरमा बसेर एसआइपी गर्न सक्नुहुन्छ। यदि तपाईँले पनि एसआइपी गरेर लङ टर्म इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, जुन एसआइपी मैले आज गर्न गइरहेको छु त्यो रहेको छ एनएमबी सरल बचत फन्ड ईको। यदि तपाईँले अरू कुनै पनि क्यापिटलबाट एसआइपी गर्न चाहनुहुन्छ भने प्रक्रिया लगभग सिमिलर नै हुन्छ, यस्तै तरिकाबाट तपाईँले गर्न सक्नुहुन्छ। तर मैले यसभन्दा पहिले अलरेडी दुई तिनवटा एक्स्ट्रा एसआइपीमा पनि लगानी लगाएको छु, जसको पनि मैले भिडियो बनाएर अपलोड गरिसकेको छु। माथि आइकनमा मैले राखिदिन्छु, तपाईँले ती भिडियोहरू हेरेर सजिलैसँग अरू कुनै पनि एसआइपी गर्न सक्नुहुन्छ। अब जुन प्रक्रिया मैले तपाईँलाई सिकाउन गइरहेको छु त्यो तपाईँले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, तर पिसीबाट अलिकति सजिलो हुन्छ तपाईँहरूलाई बुझाउनको लागि। त्यसैले गर्दा मैले जस्ट पिसी स्क्रिन सेयर गर्न चाहन्छु। तर तपाईँले आफ्नो मोबाइलमा क्रोम ब्राउजरको थ्रु डेस्कटप मोडमा काम गर्नुभयो भने मैले बताएका सबै प्रक्रिया तपाईँले यस्तै पिसीमा गरे जस्तै गरेर गर्न सक्नुहुन्छ। जस्ट लागौँ कम्प्युटरतर्फ। जस्ट हामी कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। तपाईँले कुनै पनि एउटा ब्राउजर खोल्नु होला। ब्राउजरमा आएर जस्तै मैले एनएमबी एसआइपी भनेर लेखेँ, जस्ट टपमा नै देखाउँछ, क्लिक गर्नु होला। फ्रन्टमा नै तपाईँले हाइलाइटेड भएको देख्न सक्नुहुन्छ, एनएमबी सरल बचत फन्ड ई लगइन भनेर क्लिक गर्नु होला। टप सेक्सनमा तपाईँले विभिन्न अप्सन देख्न सक्नुहुन्छ। एसआइपी पेमेन्टहरू हामीले यहीँबाट गर्न मिल्छ, तर हामीले एसआइपी रजिस्ट्रेसन गर्ने हो। एसआइपी रजिस्ट्रेसनमा क्लिक गर्नु होला। अब यहाँनिर तपाईँले विभिन्न डिटेलहरू भर्नुपर्ने हुन्छ। के के भर्नुपर्ने हुन्छ मैले तपाईँलाई सबै जानकारी सेयर गर्छु, त्यसै अनुरूप गर्नु होला। मैले जस्ट केही डिटेलहरू हाइड गर्नुपर्ने हुन्छ, त्यसैले गर्दा तपाईँले त्यस्तै अनुसारले बुझ्नु होला। डिपोजिटरी पार्टिसिपेन्ट भनेको छ, तपाईँको डिमेट खाता कुन ब्याङ्कबाट खुलेको छ त्यही सेलेक्ट गर्नुपर्ने हुन्छ, क्लिक गर्नु होला। जस्ट मेरो एनएमबी क्यापिटलबाट छ, मैले जस्ट यसमा क्लिक गर्छु। Enter last 8 digit of BOID number भनेको छ। यसलाई पत्ता लगाउनको लागि जस्ट तपाईँ आफ्नो मेरो सेयर एकाउन्ट लगइन गर्नु होला। तर तपाईँले लगइन गर्दाखेरि जुन युजर नेम राख्नुहुन्छ हो यही नै तपाईँले त्यहाँ राख्ने हो। त्यही पनि तपाईँलाई थाहा छैन भने लगइनमा जानु होला। जस्ट यहाँनिर क्लिक गरेर माई डिटेलमा जानु होला। माई डिटेलमा माथिपट्टि बिओआइडी भनेर लेखेको हुन्छ। यहाँनिरबाट अन्तिम 8वटा डिजिट तपाईँले सेलेक्ट गर्ने हो। त्यसैले गर्दा यही तपाईँ लगइन गर्नको लागि पनि प्रयोग गर्नुहुन्छ, यसैलाई कपी गर्नु होला, यहाँनिर त्यही नम्बर राख्नु होला। त्यस्तै यहाँनिर मोबाइल नम्बर 10 डिजिटको भनेको छ, तपाईँले आफ्नो मोबाइल नम्बर मेन्सन गर्नु होला। यहाँनिर तपाईँले एउटा कुरा ध्यान दिनु होला, जुन यो रेड कलरको एस्टिक साइन छ नि, यो वाला कलम तपाईँले खाली राख्न मिल्दैन। मैले जस्तै यो भन्न बिर्सेछु, यहाँनिर आवेदकको नाम राख्ने हो, जसको नामबाट तपाईँले एप्लाई गर्दै हुनुहुन्छ त्यसको नाम राख्नु होला। मैले त्यत्तिकै एउटा एक्जाम्पल भनेर लेखेँ। यस्तै तरिकाबाट तपाईँले भने आफ्नो नाम र थर यहाँ मेन्सन गरिदिनु होला। र त्यस्तै यहाँनिर डेट अफ बर्थ भनेको छ, जस्ट यसमा क्लिक गरेर जुन डेट अफ बर्थ रहेको छ त्यो तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ, यहाँनिरबाट सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै सिटिजनसिप नम्बर भनेको छ, यहाँनिर तपाईँले आफ्नो नागरिकताको फ्रन्ट साइडमा हेर्नु होला, टपमा रहन्छ हो, त्यो नम्बर तपाईँले यहाँनिर मेन्सन गरिदिनु होला। यस्तो तरिकाबाट सबै डिटेल माथि राखिसकेपछि यहाँनिर पेई नेम भनेको छ। पेई नेम भनेर भुक्तानीकर्ताको नाम यहाँनिर तपाईँले राख्नुपर्ने बाध्यता छैन, किनभने अलरेडी तपाईँले माथि जे राख्नुभएको छ त्यो आइसकेको हुन्छ। त्यस्तै एसआइपी इन्स्टलमेन्ट एमाउन्ट भनेको छ, तपाईँले प्रत्येक महिना कति एमाउन्ट इन्भेस्ट गर्ने हो त्यो मेन्सन गर्नु होला। जस्तै मैले 6000 मेन्सन गरेँ, किनभने 6000 मैले पेमेन्ट गर्न खोजेको छु। एसआइपी रजिस्ट्रेसन डेट भनेको आजको डेट आफै सेलेक्ट भइहाल्छ। जस्ट तपाईँले मोडल अफ एसआइपीलाई सेलेक्ट गर्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नु होला। यहाँ क्लिक गरेर लिमिटेड छ, अवधि तोकिएको, र अर्को छ अनलिमिटेड। तपाईँले अनलिमिटेड गर्नुभयो भने यसबाट तपाईँलाई धेरै फाइदा हुन्छ, त्यसैले गर्दा तपाईँले असीमित किस्ताहरूमा क्लिक गर्नुहोला। यसपछि तपाईँले यतापट्टि एसआइपी इन्टरभल भनेको छ, क्लिक गर्नुहोला। र जस्तै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ मन्थली रहेको छ, क्वार्टरली रहेको छ। म तपाईँलाई के सजेस्ट गर्छु भने यदि मिल्छ भने, यदि तपाईँले थोरै पनि गर्न सक्नुहुन्छ, 1000 गर्न सक्नुहुन्छ भने मन्थली गर्नुहोला। क्वार्टरली भन्दा मन्थली धेरै बेटर रहन्छ, त्यही भएर तपाईँले मन्थली सेलेक्ट गर्नुहोला। मैले मन्थली नै सेलेक्ट गर्छु। अब तपाईँले यहाँनिर आफ्नो ब्याङ्कको नाम सेलेक्ट गर्नुहोला जसबाट तपाईँले डिमेट खाता खोल्नुभएको छ, जस्ट क्लिक गरेर सेलेक्ट गर्नुहोला। अब भनेको छ ब्याङ्क एकाउन्ट नम्बर, तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट नम्बर यहाँ मेन्सन गरिदिनु होला। यति गरिसकेपछि तल हेर्न सक्नुहुन्छ सोधेको छ सोर्स अफ इन्कम, यहाँनिर तपाईँले के माध्यमबाट पैसा इन्कम गर्नुहुन्छ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मेरो स्यालेरीबाट रहेको छ, त्यसैले गर्दा मैले स्यालेरीलाई क्लिक गर्छु। अब तपाईँ अलिकति डाउनमा जानुभयो भने बल्ल तपाईँले यहाँनिर महत्त्वपूर्ण कुरा सेलेक्ट गर्नुपर्ने हुन्छ। भनेपछि तपाईँले यहाँनिर डकुमेन्ट रिलेटेड काम गर्नुपर्ने हुन्छ। सिटिजनसिपको फ्रन्ट साइडको कपी राख्न भनेको छ, तपाईँले आफ्नो नागरिकताको फ्रन्ट साइडको कपी यहाँ मेन्सन गर्नुहोला। भनेपछि क्लिक गरेर जस्ट तपाईँले यहाँनिर जहाँनिर सेभ गरेर राख्नुभएको छ सेलेक्ट गरिदिनु होला, क्लिक गरेर जस्ट ओपन गर्नुहोला। मैले जस्ट एक्जाम्पल तपाईँलाई देखाएको। सिटिजनसिप ब्याक साइड भनेको छ, ब्याक साइडको यस्तै तरिकाबाट तपाईँले यहाँनिरबाट सेलेक्ट गरिदिनु होला। भनेपछि तपाईँले फ्रन्ट साइड र ब्याक साइड सेलेक्ट गरिसक्नु भएको छ। अब source of fund salary slip भनेको छ, यो तपाईँले कम्पलसरी राख्नुपर्छ भन्ने बाध्यता छैन, त्यसैले गर्दा यसलाई एज it is leave गरिदिनु होला। त्यस्तै यहाँनिर बिओ डिमेट कन्फर्मेसन मेरो सेयर भनेको छ, यहाँनिर क्लिक गरेर तपाईँले मेरो सेयरबाट एउटा पिडिएफ डाउनलोड गर्नुपर्ने हुन्छ। त्यही पिडिएफलाई तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। त्यो कसरी म देखाउन चाहन्छु। यसको लागि तपाईँ मेरो सेयरमा लगइन हुनुहोला। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, my details section रहेको छ, क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर तपाईँले जस्ट यहाँ हेर्न सक्नुहुन्छ, पिडिएफ भन्ने अप्सन रहेको छ, क्लिक गर्नुहोला। यो अटोमेटिकली डाउनलोड हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ। अब तपाईँले यहाँनिर जस्तै डिमेट फाइल भनेर मैले लेखेँ, सेभ गरिदिन्छु। हो, यही सेभ गरेको डकुमेन्ट तपाईँले यहाँनिर क्लिक गरेर सेलेक्ट गर्नुपर्ने हुन्छ, जहाँनिर तपाईँले सेभ गर्नुभएको छ। यहाँनिरबाट यसलाई सेलेक्ट गरेर जस्ट ओपन गरिदिनु होला। यति गर्दा बित्तिकै यो अटोमेटिकली त्यहाँ सेट भइहाल्छ। अब बर्थ सर्टिफिकेट मागेको छ। यो यहाँनिर माइनर एकाउन्ट क्रिएट गर्दाखेरि आवश्यक पर्छ, तपाईँलाई आवश्यक छैन। त्यही भएर यहाँनिर हेर्न सक्नुहुन्छ, कुनै पनि एस्टिकको साइन छैन, यसलाई लिभ गर्दा हुन्छ। जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ, इमेल भनेको छ। यो भने तपाईँले कम्पलसरी राख्नुपर्ने हुन्छ। इमेलमा एउटा ओटिपी पनि जान्छ, त्यही भएर तपाईँले इमेल राखेर यहाँ ओटिपी कन्फर्मेसन गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले यहाँनिर आफ्नो इमेल मेन्सन गर्नुहोला र साथसाथै ओटिपी आउँछ, इमेलमा गएर त्यो ओटिपी चेक गरेर ओटिपी राखेर गेट ओटिपीमा क्लिक गर्नुहोला। गेट ओटिपीमा क्लिक गर्दा बित्तिकै "OTP send to your email" भनेको छ। जस्ट यहाँ ओके गर्नुहोला र तपाईँको इमेलमा गएर ओटिपी चेक गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ, ओटिपी देखाइरहेको छ। यसैलाई कपी गर्नुहोला, जस्ट यहाँनिर पेस्ट गरेर भेरिफाई ओटिपीमा क्लिक गर्नुहोला। ओटिपी भेरिफिकेसन सक्सेसफुल्ली भनेको छ, ओके गर्नुहोला। यति गरेपछि तलपट्टि अर्को अप्सन देख्न सक्नुहुन्छ, डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान। यो एकदमै महत्त्वपूर्ण छ। यदि तपाईँले यसलाई सेलेक्ट गरिदिनुहुन्छ भने कम्पनीले जति बेला पनि डिभिडेन्ड दिन्छ, त्यो अटोमेटिकली रिइन्भेस्ट भइहाल्छ, जसले गर्दा फ्युचरमा तपाईँलाई एकदमै धेरै फाइदा हुन्छ। त्यही भएर यसलाई भने टिक लगाउनु होला, किनभने मैले जहिले पनि एसआइपी गर्दा रिइन्भेस्टमेन्ट प्लानलाई टिक लगाएको हुन्छु। तपाईँले पनि लगाउनु होला। र तलपट्टि हेर्न सक्नुहुन्छ, टर्म्स एन्ड एग्रिमेन्ट भनेको छ। जस्ट अब हामी फाइनल स्टेजमा छौँ। तल हेर्न सक्नुहुन्छ, अप्सन भनेको छ, सेलेक्ट पेमेन्ट मोड भनेको छ, क्लिक गर्नु होला। यहाँनिर विभिन्न अप्सन दिएको छ, तपाईँले कुनै एउटा सेलेक्ट गरिदिनु होला। जस्तै मैले कनेक्ट आइपिएस सेलेक्ट गर्छु। यहाँनिर प्रोसिड फर पेमेन्टमा क्लिक गर्नु होला, किनभने तपाईँले पेमेन्ट पनि कम्प्लिट गर्नुपर्ने हुन्छ। प्रोसिड फर पेमेन्टमा क्लिक गरौँ। "Please accept terms and agreement" भनेको छ। मैले एउटा कुरा छुट्याएको छु, ओके गर्छु म। यहाँ हेर्नु सक्नुहुन्छ, I we have read भन्नेमा क्लिक गर्नु होला र जस्ट प्रोसिड फर पेमेन्टमा क्लिक गर्नु होला। अब हेर्नु सक्नुहुन्छ, यसले अप्सन देखाएको छ कनेक्ट आइपिएस। जस्ट मैले यसमा क्लिक गर्छु। क्लिक गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ, यहाँनिर स्क्यान गर्न भनेको छ। तपाईँले जस्ट आफ्नो मोबाइलबाट स्क्यान गर्नु होला। मैले आफ्नो मोबाइलबाट स्क्यान गरेको छु। हो, यसरी नै स्क्यान गरेर तपाईँले पेमेन्ट कन्फर्म गर्नु होला। जस्ट ट्रान्जेक्सन सक्सेसफुल भइसकेको छ। त्यहाँनिर पनि हेर्न सक्नुहुन्छ, केही प्रोसेसिङ चलिरहेको छ, एकैछिन वेट गर्नु होला। अब प्रोसेसिङमा देखाइरहेको छ र तपाईँले एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, यो आजको आज हुँदैन, तपाईँले एक दुई दिन वेट गर्नुपर्ने हुन्छ। अब तपाईँले इमेल चेक गर्नु होला। भोलि अफिस वर्किङ आवरमा पक्कै पनि तपाईँसँग इमेल आउँछ। हो, त्यो बेलामा त्यसै इमेलको थ्रु फर्दर प्रोसेस गर्ने हो, त्यो म तपाईँलाई देखाउने छु। अब जस्ट यो प्रोसेस कम्प्लिट भएसँगै तपाईँले यहाँनिर अप्सन देख्न सक्नुहुन्छ साइन अप भनेर, यसमा क्लिक गर्नु होला। अब जस्ट हामीले आफ्नो एउटा युजर आइडी क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले डिपोजिटरी पार्टिसिपेन्ट भनेको छ, क्लिक गरेर तपाईँले आफ्नो क्यापिटल सेलेक्ट गर्नु होला। बिओआइडी नम्बर भनेको छ, 8 डिजिटको बिओआइडी नम्बर जुन मैले तपाईँलाई बताएको थिएँ, त्यही कपी गरेर यहाँ पेस्ट गर्नु होला। तल नेममा क्लिक गर्नु होला। यदि तपाईँले नेममा क्लिक गर्दाखेरि अझै आइडी क्रिएट भएको छैन भनेर भन्यो भने त्यस्तो अवस्थामा केही समय वेट गर्नु होला, किनभने यो आइडी क्रिएट गर्नको लागि थोरै टाइम लाग्छ। उनीहरूले त्यो आइडी क्रिएट गरिसकेपछि बल्ल तपाईँलाई फर्दर प्रोसेस गर्न दिन्छन्। यदि तपाईँले यसलाई कन्फर्म हुन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले इमेल चेक गर्नु होला। जस्तै यहाँनिर इमेलमा एनएमबी क्यापिटलले एसआइपी युनिट पर्चेज भनेर यहाँनिर भनेको छ, भनेपछि हामीले एसआइपी पर्चेज गरेको सक्सेसफुल भइसकेको छ। यस्तो अवस्थामा आइडी जेनेरेट भएको हुन्छ, त्यसैले गर्दा तपाईँले साइन अप गर्न सक्नुहुन्छ। अब जस्ट तपाईँले नेम डिटेल राख्नु होला, यहाँनिर आफ्नो नाम राख्नु होला, डेट अफ बर्थ सेलेक्ट गर्नु होला। क्लिक गरेर साइडमा तपाईँले डेट अफ बर्थ सेलेक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर तपाईँले यहाँनिर मेन्सन गर्नु होला। जस्ट युजर नेम भनेको छ, तपाईँले आफूलाई सुटेबल हुने कुनै पनि युजर नेम यहाँनिर दिन सक्नुहुन्छ। भनेपछि तपाईँलाई जस्तो युजर नेम बनाउन मन लागेको छ त्यो बनाउन सक्नुहुन्छ। जस्तै तपाईँले जिमेल आइडी क्रिएट गर्दाखेरि आफ्नो इमेल आइडी मेन्सन गर्नुहुन्छ, हो त्यस्तै तरिकाबाट तपाईँले यसको युजर नेम सेलेक्ट गर्न सक्नुहुन्छ। सिटिजनसिप नम्बर मेन्सन गर्नुहोला, आफ्नो नागरिकताको अगाडि हेरेर जस्ट तपाईँले सिटिजनसिप नम्बर राख्नुहोला। इमेल आइडी दिनुहोला, जुन तपाईँले इमेल आइडी रिसेन्टली युज गर्नुभएको थियो त्यसैलाई दिनुहोला। यो राखेपछि तपाईँले जस्ट गेट ओटिपी कोडमा क्लिक गर्नुहोला। एउटा ओटिपी जान्छ तपाईँको इमेलमा, त्यो ओटिपी यहाँ मेन्सन गर्नुहोला। इमेलमा आएको ओटिपी राखेर भेरिफाई गर्दा बित्तिकै ओटिपी भेरिफाइड सक्सेसफुली भनेर मेसेज आउँछ। जस्ट ओके गर्नुहोला। जस्ट ओटिपी कोड राखेर भेरिफाई गरिसकेपछि तल हेर्न सक्नुहुन्छ, अप्सन रहेको छ अपलोड फाइल भनेर। यहाँनिर मैले जुन अपलोड गरेको छु फाइल, त्यो रहेको छ डिमेटको। मैले हिजो तपाईँलाई पिडिएफ गर्न सिकाएको थिएँ, त्यही तपाईँले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ मेरो सेयरमा गएर इजिली तपाईँले आफ्नो मेरो सेयरको डिटेललाई पिडिएफ गर्न सक्नुहुन्छ। जस्ट ब्राउजमा गएर त्यही फाइललाई सेलेक्ट गर्नु होला। मैले डाउनलोड गरेको पिडिएफबाट जेपिजी बनाएको छु, किनभने फोटोलाई नै हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। क्लिक गरेर जस्ट ओपन गर्नु होला।
यो सेलेक्ट गरेपछि तपाईँले सिटिजनसिपलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। सिटिजनसिपको कपी राख्दा ध्यान दिनु होला, तपाईँले फ्रन्ट र ब्याक दुइटैको एकै ठाउँ बनाएर त्यसको कपी राख्नुपर्ने हुन्छ। ब्राउजमा क्लिक गर्नु होला। मैले एकै ठाउँ बनाएको छु एउटा यो डकुमेन्ट हो, यसलाई मैले जस्ट यहाँनिर सेलेक्ट गरेर ओपन गरिदिन्छु। यति गरिसकेपछि हामीले सिटिजनसिप एड गरिसकेका छौँ। तलपट्टि बाई क्लिकिङ अन सबमिटमा क्लिक गरिदिनु होला र जस्ट तपाईँले सबमिटमा क्लिक गरिदिनु होला। नेक्स्ट स्क्रिनमा भन्छ do you want to submit sign up request भनेको छ। यसमा पनि तपाईँले ओकेमा क्लिक गर्नु होला। अब हामीले दिएको सबै इन्फर्मेसनहरू सेभ भएको छ भनेर यहाँ मेन्सन गरिएको छ। रेकर्ड सेभड सक्सेसफुली भनेको छ। जस्ट ओके गर्नु होला। यो सबै प्रक्रिया गरेसँगै लगभग एक दिनपछि सबै कम्प्लिट भएर मलाई एउटा मेसेज आएको छ, यहाँनिर मेलमा देखाउन चाहन्छु। पहिले पहिले मैले एउटा फर्म फिल गरेर इमेलमा सेन्ड गर्नुपर्ने थियो भने आजभोलि त्यो गर्नु पर्दैन, उसले अटोमेटिकली एक्टिभेट गर्दो रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ युजर नेम र पासवर्ड पठाएको छ। अब तपाईँले यसै युजर नेमलाई प्रयोग गरेर यो पासवर्डलाई प्रयोग गरेर लगइन गर्न सक्नुहुन्छ। जस्ट मैले यो युजर नेमलाई कपी गर्छु र जस्ट यहाँनिर आएर तपाईँ लगइनमा क्लिक गर्नुहोला। यहाँनिर तपाईँले आफ्नो युजर नेम, त्यही युजर नेम पेस्ट गर्नुहोला, त्यही पासवर्ड पेस्ट गर्नुहोला जुन तपाईँलाई इमेलमा आएको थियो, लगइन गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ पहिलो स्क्रिनमा यस्तो देखा पर्छ, प्लिज चेन्ज your password भन्छ। तपाईँले जस्ट ओके गरेर पासवर्ड चेन्ज गर्नुहोला। अब इन्टर युजर नेम भनेको छ, अघि नै राखेको सेम युजर नेम राख्नुहोला। इन्टर ओल्ड पासवर्ड भनेको छ, इमेलमा आएको पासवर्ड राख्नुहोला। इन्टर न्यू पासवर्ड भनेको छ, अब तपाईँले आफ्नो एउटा नयाँ पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ। जस्ट तपाईँले इन्टर न्यू पासवर्ड र रिटाइप पासवर्डमा आफ्नो सेम पासवर्ड राखेर क्लिक टु चेन्ज your पासवर्डमा click गरिदिनु होला। जस्ट हेर्न सक्नुहुन्छ पासवर्ड चेन्ज सक्सेसफुली भनेको छ, you will redirect to the login page भनेको छ आफ्टर 25 सेकेन्ड। जस्ट ओके गर्नु होला। लगभग 25 सेकेन्ड तपाईँ वेट गर्नु होला। जस्ट हामी लगइनमा आएका छौँ। क्लिक गरेर युजर नेम र अहिले बनाएको नयाँ पासवर्ड राख्नु होला र लगइन गर्नु होला। जस्ट हेर्न सक्नुहुन्छ एनएबी not available भनेको छ, ओके गरिदिनु होला। अब हाम्रो एसआइपी क्रिएट भइसकेको छ। यो तरिकाबाट तपाईँले पनि नयाँ एसआइपी जोइन गर्न सक्नुहुन्छ। भिडियो मन परेको छ भने लाइक गरेर जानु होला। हो, यसरी नै तपाईँले पनि मैले बताएको सबै कुरा फलो गरेर एसआइपी गर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि एसआइपी गर्न सफल हुनुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.